बुकिङ गरेको 220 गुलाब छ होलसेलमा होइन, नपुग भने चाहिँ 1,70,000 गुलाब चाहिँ पुग्दैन। हामीले नेपालसम्म ल्याइ पुऱ्याउँदाखेरि करिब करिब 40देखि 50 रुपियाँ हाम्रो लागत पर्छ नेपालसम्म आइपुग्दा। त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको 1 करोड जतिको फुल आयात गर्छौँ होला यो भ्यालेन्टाइनलाई।
फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजुको भनाइबाट प्रष्ट हुन्छ कि नेपालमा प्रेम दिवस मनाउन कस्तो तयारी हुँदैछ भन्ने। सप्ताहव्यापी प्रेम दिवसको चर्चा चलिरहँदा भारतबाट मात्रै 1 करोडको फूल प्रेम दिवसका लागि नेपाल भित्रिँदैछ। हुन त प्रेम शब्दको उच्चारण नै सुन्दर छ। प्रेम जसले सुन्छ, पढ्छ, बुझ्छ, ऊ मुस्कुराउँछ। प्रेम हृदयबाट प्रस्फुटित हुन्छ अनि हृदयमै पुगेर टुङ्गिन्छ। प्रेम मानिसको अन्तर्मनबाट तरंगित हुने एक प्रकारको उत्प्रेरणा हो। पछिल्लो समय प्रेम दिवसको रूपमा भ्यालेन्टाइन डेलाई युवा पुस्ताले रुचाउने गरे पनि यो पाश्चात्य संस्कृति भएको आलोचना हुने गरेको छ। प्रेम दिवसका बारेमा साहित्यकार तथा वरिष्ठ संचारकर्मी प्रकाश सायामी यसो भन्छन्।
प्रणय दिवस मनाउँदै गर्दा आफ्नो किसिमको एउटा स्वतन्त्रताको उपभोग चाहिँ हो, तर यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो राष्ट्रिय आर्थिक व्यवसाय अनि उद्योगमा जुन असर पारेको छ, हाम्रो आफ्नो प्रेमलाई पनि अवैज्ञानिक तरिकाले अरू माध्यमबाट व्यक्त गर्ने भएको हुनाले त्यसमा चाहिँ हाम्रो आर्थिक क्षति धेरै भइरहेको। प्रस्तुतिकरण गर्ने शैली नै पुरै पश्चिमिया शैली छ। धार्मिक आस्थाको पनि प्रभाव देखिन्छ। त्यसले अर्को संस्कृतिको कल्चरलाई बढावा दिने बाह्य समाज आर्थिक विकास, बाह्य मनोबलको दबाव बढी देखिन्छ।
प्रणय दिवस अर्थात् प्रेम दिवस विश्वमा हरेक वर्ष फेब्रुअरी 14 तारिकका दिन मनाइन्छ। इटलीको रोमका तेस्रो शताब्दीका शासक सम्राट क्लाउडियसले प्रेम विवाहमा रोक लगाएपछि भ्यालेन्टाइन नाम गरेका पादरीले सम्राटको आदेशको विरोध गर्दै प्रेम गरेपछि उनलाई मृत्युदण्ड दिएको थियो। यही सम्झनामा यो दिवस मनाउने गरिएको हो। यो दिवसका दिन सबैका हातमा रातो गुलाबको फूल, मुहारमा मिठो मुस्कान देख्न पाइन्छ। विश्वव्यापी रूपमा लोकप्रिय बन्दै गइरहेको यो दिवसलाई नेपालमा आफ्नै मूल्य मान्यता र संस्कृतिसँग जोडेर मनाउने हो भने यसले सकारात्मक पक्ष लिने वरिष्ठ कवि तथा संस्कृतिविद तुलसी दिवस बताउँछन्।
एकले अर्कालाई मनको भावना जाहेर गर्ने वा अभिव्यक्त गर्ने प्रेम दिवसको रूपमा मनाउने प्रचलन बढी छ। उपहार आदान प्रदान गर्ने, मन परेका मान्छेहरूसँग सँगै खाना खाने, सँगै समय बिताउने रूप हामी कहाँ पनि देखा पर्न लागेको छ। अब हामी कहाँ मनाउँदा चाहिँ हाम्रो आफ्नै समाज, मूल्य, संस्कृति, परम्परासँग जोडेर मनाउन सकेको भए अझ राम्रो हुने निश्चित हो।
पूर्वीय सांस्कृतिक तथा पौराणिक कथाहरूमा पनि प्रेमका प्रसंगहरू उल्लेख छन्। युवाहरूले प्रेम दिवस मनाउँदै गर्दा आफ्नै समाजको मौलिकतालाई पनि ख्याल गर्न जरुरी छ। हुन त प्रेम गर्नेका लागि कुनै दिन दिवस नै पर्खिरहनु पर्दैन। प्रेम गर्नेहरूका लागि हरेक दिन प्रेमिल छन्।
बुकिङ गरेको 200।